नेपाली जनताले लामो समयसम्मको सङ्घर्षको प्रतिफलको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थिए र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विरुद्धमा अहिले जनताले इतिहासको रक्षणमा फालिसकेका केही मान्छेहरू फेरि आफूलाई राजा महाराजाको दाबी गर्दै फेरि इतिहासको रङ्गमञ्चमा देखिने प्रयत्न गरेका छन्। त्यो कुरा सम्भव छैन। नेपाल अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अगाडि बढिसकेको छ। नेपाल अब फेरि पछाडि फर्कँदैन र नेपाली जनताले जुन बलिदान दिएर रगत बगाएर गणतन्त्रात्मक व्यवस्था प्राप्त गरेका छन्, त्यो व्यवस्थाको पक्षमा सिङ्गो देश छ, आम जनता छ भन्ने कुराको सन्देश प्रवाह गर्नको लागि हामी उपस्थित भएका छौँ। पहिलो कुरा। दोस्रो कुरा, आज नेपाली कङ्ग्रेसको सहयोगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार चलिरहेको छ, गठबन्धनको सरकार। त्यो गठबन्धनको सरकारले ठिकसँगले लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्न सकेन। त्यसले अनेक विकृतिहरू लिएर आयो। सुलमान घिसिङ जस्ता विशेषता सच्चा राष्ट्रसेवक कर्मचारीहरूलाई, कार्यक्षमता भएका कर्मचारीहरूलाई हटाउने, कारवाही गर्ने, दण्डित गर्ने, आम जनताले राम्रो भन्ने, सरकारले नराम्रो भन्ने, जनताले राम्रो भनेकोलाई सरकारले नराम्रो भन्ने र खासमा नराम्राहरूलाई सरकारले राम्रो ठान्ने, भ्रष्टहरूको संरक्षण गर्ने, सुशासनको विरोध गर्ने काम जो सरकारको तर्फबाट भइरहेको छ, यो कुरा सही छैन। यो कुरा लोकतान्त्रिक गणतन्त्रको पक्षमा छैन। त्यसकारणले सरकारको कार्यशैलीमा सुधार गर्नुपर्छ भनेर पनि हामी उपस्थित भएका छौँ। त्यसरी जम्मा जम्मी दुईटा कुरामा, एउटा नेपाल राजतन्त्रमा फर्कँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनता छ भन्ने म्यासेज दिन हामी उपस्थित भएका छौँ। अर्को, अहिलेको सरकारको गतिमति ठिक छैन, अहिलेको सरकारले आफूलाई सच्याओस्, होइन भने यसले कुर्सी छोडोस् भनेर भन्नको लागि यो दुईटा कुरा लिएर हामी आज यहाँ उपस्थित भएका छौँ आम जनता सहित।
सरकारलाई खबरदारी भनिरहँदाखेरि अहिले तपाईँहरूले भने जस्तै राजावादीहरू सञ्चलाइरहेको अवस्थामा चाहिँ आज पनि राजावादीहरूले तिनकुनेमा शक्ति प्रदर्शन गर्दैछन्। यता गणतन्त्रवादी तपाईँहरूले पनि यहाँ यो भेला यो प्रदर्शन गरिरहँदाखेरि चाहिँ राजावादीहरूलाई देखाउनको लागि अथवा भनौँ राजावादी र गणतन्त्रवादीको चाहिँ यो प्रतिस्पर्धा हो। राजावादीहरू यसरी आइसकेपछि गणतन्त्रवादीहरूले पनि आफ्नो प्रदर्शन गरेका हुन्, शक्ति प्रदर्शन गरेको हो भन्ने कुरा आइरहेको छ। के छ राजावादीहरूसँग प्रतिस्पर्धा हो?
होइन, नेपाली जनताले आफ्नो शक्ति देखाइसकेको छ। राजावादी अथवा राजा आफूलाई दाबी गर्नेहरू अहिले जनता नै हुन्। डाक्टरको छोरो डाक्टर हुँदैन, इन्जिनियरको छोरो नपढिकन इन्जिनियर हुँदैन। आफूलाई योग्यता साबित गर्नको लागि कसैले मेहनतै गर्नुपर्छ। राजाको छोरो स्वाभाविक रूपले राजा हुने प्रचलन नेपालमा फालिसकेको कुरा यो सम्भव छैन र उनीहरूलाई प्रतिस्पर्धा गर्नुपर्ने शक्तिको रूपमा हामीले लिएका पनि छैनौँ। यो पानीको फोको जस्तै फुटेर जान्छ। उनीहरूको कुनै अस्तित्व नेपाली समाजमा राजनीतिमा हुँदैन। तर आज हामीले नेपाली जनताको जनमत यो छ भन्ने कुरा विश्व समुदायले देखोस् भनेर भन्नको लागि र नेपालको बारेमा गलत सन्देश नजाओस्, नेपाली समाज गणतन्त्रको पक्षमा छ, राजाको पक्षमा छैन भन्ने सन्देश दिनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। प्रतिस्पर्धा होइन, बरु आज हामीले घोषणा गरेको कार्यक्रमसँग जुदाएर उनीहरूले कार्यक्रम गर्न खोजिरहेका छन्। उनीहरूले राजा वा राजालाई मान्ने मान्छेहरूले यो कुरा विचार गर्नुपर्छ कि उनीहरूलाई नेपाली जनताले जीवन बक्सिस दिएका हुन्। नेपाली जनताले चाहेको भए ज्ञानेन्द्रलाई उति बेलै आजीवन कारावास हुन सक्थ्यो वा ज्ञानेन्द्रलाई मृत्युदण्ड पनि हुन सक्थ्यो। नेपाली जनताले बक्सिस दिएको ज्यान, नेपाली जनताले बक्सिस दिएको सम्पत्ति, त्यसको आडमा आज नेपाली जनताको विरुद्ध उनीहरूले गतिविधि गरे भने त्यसले उनीहरूलाई आगामी दिनमा राम्रो हुँदैन भन्ने सन्देश चाहिँ यो सभाले दिएको छ। त्यसकारण उनीहरू हामीसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो ल्याकत राख्ने शक्ति होइन, प्रतिस्पर्धा होइन यो।
तर राजावादीहरूको त्यो उपस्थिति प्रदर्शनले त गणतन्त्रको जग हल्लियो पनि भन्छ नि।
उनीहरूले सपना देख्ने छोड्छ, ओछ्यानमा सुतेर सपना देखुन्, उनीहरूको त्यो भनाइ वास्तविकतामा आधारित छैन।
नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विचार राजनीतिक संगठन र संघर्षको नेतृत्व गर्ने अहिले एकीकृत समाजवादी को स्थापना गरेर नेपालको राजनीति आन्दोलनमा क्रान्तिकारी आन्दोलनमा योगदान गरिरहनुभएका एकीकृत समाजवादीका अध्यक्ष तथा कुमार यादव आसन ग्रहणको
नेपालमा राजतन्त्र एउटा मृत भइसकेको शरीर जस्तै हो, त्यो फर्केर फेरि आउँदैन। त्यो ब्रह्मनालमा लगेर सेलाइसकिएको हो। त्यो भूत कसैले तन्द्रामा निन्द्रामा देख्न सक्छ, तर वास्तविक जीवनमा फर्केर राजा आउँदैन।
जसरी यहाँहरूले कुलमान घिसिङलाई जसरी साथ सपोर्ट गरिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यो किसिमको प्रदर्शन गर्नु सामान्य हो, आवश्यक छैन, यो अनावश्यक हो भनेर भनिरहनु भएको छ।
निम्ति नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व मन्त्री तथा प्रदेश आन्दोलनका क्रान्तिकारी ऐतिहासिक नेता ऐतिहासिक व्यक्तित्व महेन्द्र यादवलाई
तर तपाईँहरू चाहिँ यसरी प्रदर्शन गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हामीले कुनै कर्मचारीको पक्ष वा विपक्षको कुरा गरेका छैनौँ। मैले अहिले पनि भने, जनताले राम्रो भनेको मान्छेहरूलाई राज्यले किन राम्रो देखिरहेको छैन, भ्रष्टहरूलाई किन राम्रो देखिरहेको छ?
आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। मञ्चमा आसीन
राम्रो काम गरेका, देशलाई उज्यालो बनाएको, देशमा विद्युतीकरण गरेको, देशमा बिजुलीको कटौती के अरे चुहावटलाई अन्त्य गरेको कुलमान घिसिङलाई राज्यले जुन ढङ्गले अपमानित गर्ने व्यवहार गर्यो, त्यो अपमानित गर्ने व्यवहार सही छैन।
चारवटा राजनीतिक पार्टीका पदाधिकारी कमरेडहरू र स्थायी समितिका कमरेडहरू र समाजवादी बोर्डका जो आजका कार्यकर्ताहरू आज मञ्चमा
त्यसले एउटा कर्मचारी प्रतिको राज्यको व्यवहार होइन कि राज्यको सत्यप्रतिको न्यायप्रतिको व्यवहार चाहिँ सही छैन भन्ने कुरा देखिएको छ।
आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। आदरणीय दर्शकहरू, अब हामी हाम्रो कार्यक्रमलाई अर्को उजागरतिर अगाडि बढाउनेछौँ।
त्यसकारणले राज्य सत्यप्रति न्यायप्रति राज्य चाहिँ लचिलो हुनुपर्छ र अन्यायप्रति, असत्यप्रति, भ्रष्टाचारप्रति राज्य कठोर हुनुपर्नेमा उल्टो भइरहेको छ भन्ने कुरामा हाम्रो खबरदारी हो।
कार्यक्रमका विषयवस्तुमा हामी अगाडि बढाउन चाहन्छौँ। र
र यसलाई आम जनताले साथ पनि दिइरहेको स्थिति छ।
यो कार्यक्रममा
त्यसकारणले राज्य गलत बाटोमा नहिँडोस् भन्ने कुराको खबरदारीको रूपमा यसलाई लिनुपर्छ।
सर्वप्रथम हामी महान शहीदहरू
कुलमानको कुरा पनि त्यसैभित्र पर्छ।
गणतन्त्र स्थापना भएको 20-21 वर्ष भइसक्दाखेरि पनि यसले चाहिँ जति जनतामा दिनुपर्ने कामहरू हो त्यो दिन सकेको छैन।
महान शहीदहरू, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका महान शहीदहरू र विश्व कम्युनिस्ट आन्दोलनका करोडौँ महान शहीदहरू हुनुहुन्छ।
जनतामा निराशा छाएको कारणले गर्दाखेरि जनता विकल्प खोजिरहेका छन्, जसको चाहिँ हुल एउटा माहौल चाहिँ राजावादीतर्फ गइरहेको हो भन्ने कुरा आएको छ।
हाम्रो यो ऐतिहासिक कार्यक्रममा महान शहीदहरूको हामी सम्मान गर्न चाहन्छौँ।
के भन्नुहुन्छ?
उहाँहरूको
लोकतन्त्रको विकल्प राजतन्त्र होइन।
तर एउटा जनतामा चाहिँ निराशा छाएको छ।
व्यक्त गर्न चाहन्छौँ र हामी पुनः तपाईँहरूका सपनाका समूह निरन्तर गर्नेछौँ।
नेपाली जनता सचेत जनता हो। आजको अवस्थाको बारेमा जनताको टिप्पणी जायज छ। आज जनताको अवस्था बदलिएन भन्ने जनतालाई लागेको छ, त्यो कुरा हामीले पनि स्वीकार गर्छौँ।
हामी अनुरोध पनि गर्न चाहन्छौँ। मञ्चमा आसीन व्यक्तित्व मञ्चमा आसीन र यो विशाल जनसभामा उपस्थित नेता कार्यकर्ता सबै
अझ राम्रो जनताको व्यवस्था बनाउनको लागि, देशको आर्थिक स्थितिलाई अझ राम्रो, अझ समुन्नत बनाउनको लागि राज्यले भूमिका खेल्नुपर्छ। जनताको यो भनाइसँग हामी सहमत छौँ, तर जनताले आफ्नो अवस्थाको बारेमा गरेको असन्तुष्टिलाई केही मान्छेहरूले व्यवस्थाको विरुद्धको चाहिँ जनमतको रूपमा, अभिमतको रूपमा लान प्रयत्न गरेको भए त्यो सम्भव हामीले देखेका छैनौँ।
मञ्चमा आसीन कमरेडहरूलाई अनि तल सबै कमरेडहरू जो विभिन्न सबै कमरेडहरू र आदरणीय पत्रकार मुख्य महान शहीदहरूप्रति सम्मान व्यक्त गर्नको निम्ति
जनताले अवस्था बदल्नको लागि गरेको अभियानलाई हामी समर्थन गर्छौँ। व्यवस्थाको विरुद्ध जनता छैन। लोकतन्त्रको विकल्प राजतन्त्र होइन, यो नेपाली जनताले बुझेको छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो, त्यसको विकल्प राजतन्त्र होइन भन्ने नेपाली जनताले बुझेको छ। त्यसैले यो अवस्थालाई बदल्नको लागि जनताले गरेको अभिमतलाई व्यवस्था बदल्ने र राजा ल्याउने भन्ने ढङ्गले केही मान्छेहरूले गरेको प्रचारलाई हामी खारेज गर्न चाहन्छौँ। आज यो कतिपय प्रतिनिधिमूलक बस्तीहरूबाट मान्छेहरू उपस्थित हुनुभएको छ। यत्रो महासागर काठमाडौँमा देखिएको छ। घर घरमा गणतन्त्रको मान्छेहरू सडकमा निस्कने हो भने यहाँ कसैले पनि फ्याँक्न सक्दैन। त्यस कारणले हामी विकल्प हौँ भनेर कसैले भनेको छ भने मैले अहिले पनि भने, जनताले उनीहरूको ज्यान नलिएर छोडेको हो, जनताले उनीहरूको सम्पत्ति जफत नगरेर छोडेको हो, जनताले त्यसो गर्नु नपरोस्, यो कुरा राजा र राजावादीहरूले ख्याल गरौँ, यति कुरा भन्न चाहन्छु।
धन्यवाद कमरेडहरू र आदरणीय हामी हाम्रो यो विशाल जनसभामा सबै नेता कार्यकर्ता आदरणीय समुदाय पत्रकार लगायत सबै महानुभावहरूलाई आयोजक
पुष्पकमल दाहाल प्रचण्डले चाहिँ मैले यो व्यवस्थामा आएर 5 वर्ष शासन गर्न पाएको भए, मतलब त्यति पाइनँ भन्ने किसिमको एउटा चाहिँ आफ्नो अभिव्यक्ति राख्नु भएको छ। 84मा नेकपा माओवादी केन्द्रले स्पष्ट बहुमत पाउने सम्भावना के छ, के देख्नुहुन्छ?
तपाईँले देखिहाल्नुभयो, अहिले यहाँ सडकमा देखिएको झन्डा सबै माओवादीकै झन्डा छ।
मण्डल स्वागत मञ्चद्वारा स्वागत गर्नको निम्ति
गाउँ गाउँबाट आएका जनताहरू माओवादी जिन्दाबाद भन्दै आएका छन्। माओवादीले अध्यक्ष प्रचण्डको नेतृत्वमा गरेको सुशासनको पक्षमा नेपाली जनसमुदाय छ भन्ने कुरा देखिएको छ।
जारी गर्नको निम्ति
अवश्य नै हामी 2084 सालको चुनावमा राम्रो जनमत हासिल गर्छौँ, हामी बहुमत ल्याउँछौँ र त्यसपछि यो प्रतिगमन वा पछाडि फर्कन चाहने शक्तिहरूले चाहिँ टाउको उठाउन नसक्ने गरी हामी काम गर्छौँ।
माओवादी केन्द्र राष्ट्रिय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय हाम्रो यो समाजवादी बोर्डका
त्यो कसैको विरुद्ध लक्षित हुँदैन। गणतन्त्रलाई अझ सुदृढ गर्नेतिर त्यो हामी गतिविधि अगाडि बढाउने हो। कसैलाई लक्षित गर्न, कसैलाई जेल हाल्न हाम्रो रहर छैन।
केन्द्रीय कार्य समितिका सदस्य कमरेड पम्पा भूषाललाई म मञ्चमा निम्त्याउँछु।
हामी यो व्यवस्थालाई सुदृढ गर्न चाहन्छौँ, यति मात्रै हाम्रो भनाइ हुन्छ।
आउनुहोला कमरेड पम्पा भूषाल।
र 84को चुनावमा आम नेपाली जनताले माओवादी पार्टीलाई बहुमत दिइसकेपछि यो व्यवस्थालाई सुदृढ गर्न र गणतन्त्रका विरोधीहरूलाई चाहिँ कामबाट जवाफ दिनको लागि हामीले प्रयत्न गर्छौँ र त्यो गर्छौँ भन्ने हाम्रो भनाइ हो। कसैको विरुद्ध लक्षित हुने भन्ने चाहिँ होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you.